नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने सामान्य परीक्षा प्रथम पत्रको एउटा नमुना प्रश्नपत्र सेट 36 लिएर उपस्थित भइसकेको छु। सबै सर म्याडमहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तह चाहिँ नि.मा.वि र प्रा.वि दुवै तहको लागि रहेको छ। सेट चाहिँ तयार पारेको मिति 2083 साल जेठको महिना 4 गते आज सोमबारको दिन रहेको छ। यसमा पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। समय चाहिँ 1 घण्टा राखिएको हुन्छ। सबै सर म्याडमहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक गरिदिनु होला र नयाँ आउनुभएका हाम्रा सर म्याडमहरूले कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 बाट सुरु गरौँ। सेट 36 को पहिलो प्रश्न, शिक्षक सेवा आयोगको अध्यक्ष हुनका लागि देहायका मध्ये कुन योग्यता अनिवार्य होइन? तलका मध्ये कुन अनिवार्य छैन है? दामाशाहीमा नपरेको, नियुक्त हुनुभन्दा 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको, नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको, स्नातकोत्तर उपाधि प्राप्त गरेको। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ क नम्बरको विकल्प, दामाशाहीमा नपरेको, यो चाहिँ अनिवार्य होइन। ल, प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। शिक्षा ऐन 2028 मा भएको कुन संशोधनले साबिकको राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगमा रूपान्तरण गरेको थियो? पाँचौं संशोधन, छैटौं संशोधन, सातौं संशोधन र घ आठौं संशोधन। प्रश्न नम्बर 2 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 2 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प सातौं संशोधन। सातौं संशोधनले राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोगमा रूपान्तरण गरेको छ। प्रश्न नम्बर 3, शिक्षा नियमावली 2059 को नियम 30 अनुसार सामुदायिक विद्यालयका शिक्षक र अभिभावक सदस्य रहने गरी गठित शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिका सदस्यको पदावधि कति समयको हुन्छ है? पदावधि सोधिएको छ। शिक्षक अभिभावक सङ्घको पदावधि कतिको हुन्छ? 2 वर्ष, ख 3 वर्ष, ग 4 वर्ष र घ 5 वर्ष। प्रश्न नम्बर 3 को सही जवाब एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोला। ओके, सिएसको पदावधि 2 वर्षको हुन्छ। त्यस्तै विद्यालय व्यवस्थापन समितिको पदावधि 3 वर्ष हुन्छ है। सर म्याडमहरू कापीमा नोट गर्नुहोला। प्रश्न नम्बर 4 तिर लागौँ। नेपालको संविधानको धारा 31 मा उल्लेखित मौलिक हक अन्तर्गत कुन तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था रहेको छ? आधारभूत तह, ख प्राथमिक तह, ग माध्यमिक तह र घ उच्च शिक्षा। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ ग नम्बरको विकल्प माध्यमिक तह। यो सेट चाहिँ मैले खासमा तपाईहरूको जेठ 23 गते हुने निम्न माध्यमिक तहको परीक्षाको लागि टार्गेट लिएर तयार पारेको छु। सबै सर म्याडमहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई एकचोटि लाइक गरिदिनु होला। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार देहायका मध्ये कसलाई रहने उल्लेख गरेको छ? है, मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार प्रत्येक व्यक्तिलाई, ख प्रत्येक बालबालिकालाई, ग प्रत्येक नागरिकलाई र घ प्रत्येक नेपाली समुदायलाई। प्रश्न नम्बर 5 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। यदि तपाईँ पनि साथीहरू रु 100 रुपियाँमा मात्र तपाईँहरू 33वटा सेट पढ्न चाहनुहुन्छ भने यो स्क्रिनमा सो भइरहेको तल वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला। 9809192633 मा तपाईँहरू सम्पर्क गर्नुहोला। सबै सर म्याडमहरूलाई हामी 33वटा पिडिएफहरू सेटहरू उपलब्ध गराउनेछौँ। ओके, प्रश्न नम्बर 5 को करेक्ट एन्सर हुन्छ घ नम्बरको विकल्प प्रत्येक नेपाली समुदायलाई है, प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। प्रश्न नम्बर 6, शिक्षकको पेसागत दक्षता विकासका लागि विद्यालयमा आधारित तरिका देहायका मध्ये कुन चाहिँ हो? स्वसिकाई प्रयत्न, तालिम प्रदायक संस्थामा हुने कार्यशाला, औपचारिक अध्ययन र घ सहकर्मीबाट कक्षा अवलोकन। शिक्षकको पेसागत दक्षता विकासका लागि विद्यालयमा आधारित तरिका है, विद्यालयमा आधारित तरिका भनेपछि घ नम्बरको विकल्प रहेको छ सहकर्मीबाट कक्षा अवलोकन चाहिँ रहेको छ है सर म्याडमहरू। प्रश्न नम्बर 7, दैनिक पाठ योजनाको विशिष्ट उद्देश्य कस्तो हुनुपर्दछ? दैनिक पाठ योजनाको विशिष्ट उद्देश्य कस्तो हुनुपर्दछ? बहुअर्थ नलाग्ने, स्पष्ट रूपमा मापन गर्न सकिने, विद्यार्थीले सुन्न सक्ने, विद्यार्थीको व्यवहारमा आएको परिवर्तनलाई मापन गर्न सकिने विशिष्ट उद्देश्य भनेको छ। ओके, प्रश्न नम्बर 7 को सही जवाब घ नम्बरको विकल्प विद्यार्थीको व्यवहारमा आएको परिवर्तनलाई मापन गर्न सकिने चाहिँ विशिष्ट उद्देश्य रहेको छ। प्रश्न नम्बर हामी 8 मा आइपुगेका छौँ। सबै सर म्याडमहरू भिडियोलाई एकचोटि लाइक गरिदिनु होला। गुणमूलक सिद्धान्त अन्तर्गत कुन पक्ष पर्दैन? गुणमूलक बौद्धिकता, व्यक्तित्व, ग क्षमता र घ स्वस्फूर्त सम्बन्ध। ओके, प्रश्न नम्बर 8 को सही जवाब घ नम्बरको विकल्प रहेको स्वस्फूर्त सम्बन्ध चाहिँ पर्दैन है। बौद्धिकता, व्यक्तित्व र क्षमता चाहिँ पर्छ। प्रश्न नम्बर 9, नेपालमा व्यावसायिक तालिम व्यवस्थित रूपमा कुन संस्थाबाट सुरु गरिएको थियो? है, पुलचोक इन्जिनियरिङ कलेज, मेकानिकल प्रशिक्षण केन्द्र बालाजु, जिरी प्राविधिक विद्यालय, कर्णाली प्राविधिक शिक्षालय। नेपालमा व्यावसायिक तालिम व्यवस्थित रूपमा कुन संस्थाबाट सुरु गरिएको थियो? प्रश्न नम्बर 9। ओके, मेकानिकल प्रशिक्षण केन्द्र बालाजुबाट सर्वप्रथम सुरु गरिएको थियो है सर म्याडमहरू। ल, प्रश्न नम्बर 10, विद्यालय क्षेत्र विकास योजनाले कुन पक्षलाई बढी जोड दिएको छ? विद्यालय क्षेत्र विकास योजना है, समता, गुणस्तर र प्रभावकारिता, गुणस्तर, पहुँच र समानता, समानता, समावेशिता, प्रभावकारिता, पहुँच, गुणस्तर र व्यवहारिकता। प्रश्न नम्बर 10। ओके, प्रश्न नम्बर 10 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प समता, गुणस्तर र प्रभावकारिता है। विद्यालय क्षेत्र विकास योजनाले कुन पक्षमा बढी जोड दिएको छ भने समता, गुणस्तर र प्रभावकारिता। प्रश्न नम्बर 11, कुनै दैनिक पाठ योजनाको आधारभूत अङ्गहरूको क्रम कुन हो है? कुन दैनिक पाठ योजनाको आधारभूत अङ्गहरूको क्रम हो भनिएको छ? दैनिक पाठ योजनाको क्रम है। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 को सही जवाब हुन्छ उद्देश्य, त्यसपछि सामग्री, त्यसपछि विधि र मूल्याङ्कन चाहिँ करेक्ट रहेको छ है सर म्याडमहरू। ल, सामग्रीको ठाउँमा कुनै कुनै ठाउँमा विषयवस्तु पनि दिएको हुन्छ, शिक्षण सिकाइ क्रियाकलाप पनि दिएको हुन्छ, यो कुराहरू पनि ख्याल गर्नु होला है दैनिक पाठ योजना बनाउने बेलामा। प्रश्न नम्बर 12, उपचारात्मक शिक्षण पद्धति भन्नाले केलाई जनाउँछ? उपचारात्मक शिक्षण पद्धति बिरामी विद्यार्थीको उपचार गर्न सिकाउने पद्धति, सिकाइका समस्या तथा कठिनाइहरू पहिचान गरी गर्ने शिक्षण सिकाइ, एकपटक जानिसकेको तर बिर्सेको सिकाउने पद्धति, अशक्त बच्चालाई सशक्त बन्न सिकाउने पद्धति है। प्रश्न नम्बर 12 एकदम सजिलो रहेको छ सर म्याडमहरू। उपचारात्मक शिक्षण भनेको निर्माणात्मक मूल्याङ्कन हामी बुझ्न सक्छौँ र निरन्तर मूल्याङ्कन भनेको सिकाइका समस्या तथा कठिनाइहरू पहिचान गरी गरिने शिक्षण है। विद्यार्थीहरूको कमी कमजोरी पत्ता लगाएर उपचारात्मक शिक्षण गरिन्छ। ओके, प्रश्न नम्बर 13, कुनै खास घटना वा विषयवस्तुको गहिराईसम्म पुगी अध्ययन गर्ने विधि कुन हो है? कुनै खास घटना वा विषयवस्तुको गहिराईसम्म पुगी अध्ययन गर्ने विधि कार्यपरक अनुसन्धान, घटना अध्ययन, आधारभूत अनुसन्धान र सर्भे। प्रश्न नम्बर 13 को सही जवाब अनुमान गर्नुहोला। ओके, कुनै खास घटना वा विषयवस्तुको गहिराईसम्म भनेपछि सर म्याडमहरू घटना अध्ययन हुन्छ है, घटना अध्ययन। ल, प्रश्न नम्बर 14 तिर लागौँ। शिक्षकको पेसागत विकास मोड्युललाई कति भागमा व्यवस्थित गरिएको छ? क भाग 1, ख भाग 3, ग भाग 4 र घ भाग 5 है। शिक्षकको पेसागत विकास मोड्युललाई कति भागमा व्यवस्थित गरिएको छ? प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 को सही जवाब हुन्छ ख नम्बरको विकल्प भाग 3 है। भाग 3 मा चाहिँ व्यवस्था गरिएको छ। ल, प्रश्न नम्बर 15, प्राथमिक तहमा लागू गरिएको निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य कुन हो? प्राथमिक तहमा लागू गरिएको निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य सबैलाई उदार ढङ्गले कक्षा अपग्रेड गर्ने, नियमित रूपमा विद्यार्थीको परीक्षा लिने र स्तर निर्धारण गर्ने, विद्यार्थीको पोर्टफोलियो तयार गर्ने, विद्यार्थीको सिकाइ स्तर सुधारका लागि निरन्तर पृष्ठपोषण प्रदान गर्ने है। सबै विकल्पहरू उस्तै उस्तै हुन्छ सर म्याडमहरू, तर हामीले सबभन्दा बेस्ट विकल्प छान्नुपर्ने हुन्छ। सबभन्दा राम्रो विकल्प कुन रहेको छ भने प्रश्न नम्बर 15 को घ नम्बरको विकल्प है। निरन्तर विद्यार्थीको बारेमा मैले माथि नै बताइसकेको छु सर म्याडमहरूलाई। विद्यार्थीको सिकाइ स्तर सुधारका लागि निरन्तर पृष्ठपोषण प्रदान गर्ने है, निरन्तर पृष्ठपोषण प्रदान गर्नको लागि प्राथमिक तहमा लागू गरिएको निरन्तर विद्यार्थी मूल्याङ्कनको मुख्य उद्देश्य रहेको छ। ल, प्रश्न नम्बर 16, कक्षा कोठामा स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनुपर्नुको प्रमुख कारण कुन हो है? ल, सिकाइ व्यवहारिक हुने, विद्यार्थीले घरमा पनि प्रयोग गर्न सक्ने, कम मूल्यमा उपलब्ध हुने र घ माथिका सबै। प्रश्न नम्बर 16 को सही जवाब अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 16 को करेक्ट एन्सर हुन्छ घ नम्बरको विकल्प माथिका सबै है। माथिका सबै प्राथमिक स्थानीय शैक्षिक सामग्रीको प्रयोगमा जोड दिनुको प्रमुख कारणहरू रहेको छ है। ल, प्रश्न नम्बर 17, पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य देखाएका मध्ये कुन हो? पाठ्यक्रमले निर्धारण गर्दैन है। पाठगत, तहगत, कक्षागत र विषयगत है। सर म्याडमहरू एकैछिन यो अनुमान गर्नुहोला। प्रश्न नम्बर 17 एकदम सजिलो रहेको छ। ओके, पाठ्यक्रमले निर्धारण नगर्ने उद्देश्य देखाएका मध्ये कुन हो भने पाठगत है। पाठगत चाहिँ पाठ्यक्रमले निर्धारण गर्दैन। प्रश्न नम्बर 18, स्मृति प्रक्रियाको मुख्य उद्देश्य के हो? स्मृति प्रक्रियाको मुख्य उद्देश्य सूचनालाई आवश्यकता अनुसार प्रयोग गर्नु, सूचना भण्डार गरेर राख्नु, प्राप्त सूचनालाई कोडिङ गर्नु, सूचना प्राप्त गर्नु है। स्मृति प्रक्रियाको मुख्य उद्देश्य के हो भन्नु त सबै सर म्याडमहरू? ओके, सूचनालाई आवश्यकता अनुसार प्रयोग गर्नु स्मृति प्रक्रियाको मुख्य उद्देश्य रहेको छ। प्रश्न नम्बर 19, विद्यालयमा विभिन्न किसिमका द्वन्द्वहरू उत्पन्न हुन्छन्, ती द्वन्द्वहरूको व्यवस्थापन गर्ने सबैभन्दा उपयुक्त तरिका कुन हो? द्वन्द्वबाट जोगिनु, सौदाबाजी गर्नु, सहजीकरण गर्नु, समस्या समाधान गर्नु है। विद्यालयमा विभिन्न किसिमका द्वन्द्वहरू उत्पन्न हुन्छन् होइन, ती द्वन्द्वहरूको व्यवस्थापन गर्ने सबभन्दा उपयुक्त तरिका तल दिएका मध्ये कुन हो है सर म्याडमहरू? ओके, ग नम्बरको विकल्प करेक्ट रहेको छ, सहजीकरण गर्नुपर्छ है, सहजीकरण गर्नु करेक्ट रहेको छ है सर म्याडमहरू। प्रश्न नम्बर 20, बाल विकासको सिद्धान्त अनुसार कुन उमेर समूहका विद्यार्थीहरूमा सांस्कृतिक पूर्वग्रह सम्बन्धी द्वन्द्व बढी देखा पर्छ है? बाल विकासको सिद्धान्त अनुसार भनिएको छ किशोर अवस्था, उत्तर बाल्यावस्था, यौन परिपक्वताको अवस्था, पूर्व बाल्यावस्था। प्रश्न नम्बर 20 को सही जवाब एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 20 को सही जवाब हुन्छ क नम्बरको विकल्प किशोर अवस्थामा तपाईको विद्यार्थीहरूमा सांस्कृतिक पूर्वग्रह सम्बन्धी द्वन्द्व बढी देखा पर्छ है। प्रश्न नम्बर 21, कक्षा कोठामा देखिने विविधताको व्यवस्थापनलाई देखाएका मध्ये कुन शिक्षाले समेट्दछ? कक्षा कोठामा देखिने विविधताको व्यवस्थापन समसामयिक शिक्षा, समावेशी शिक्षा, विशेष शिक्षा, एकीकृत शिक्षा है। कक्षा कोठामा देखिने विविधताको व्यवस्थापनलाई देखाएका मध्ये कुन शिक्षाले समेट्दछ? ओके, समावेशी शिक्षा है, समावेशी शिक्षाले समेट्दछ है सर म्याडमहरू। ल, प्रश्न नम्बर 22, देहामध्ये ठिक भनाइ छुट्याउनुहोस्, तलका मध्ये कुन चाहिँ ठिक रहेको छ? सिकाइ वंशानुगत र जैविक प्रक्रिया हो, सिकाइ जन्मजात प्रक्रिया हो, सिकाइ स्वतः हुन्छ, सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो। प्रश्न नम्बर 22, ठिक भनाइ छुट्याउनुहोस् भनेको छ सिकाइ वंशानुगत र जैविक प्रक्रिया हो, सिकाइ जन्मजात प्रक्रिया हो, सिकाइ स्वतः हुन्छ, सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो। प्रश्न नम्बर 22 को सही जवाब घ नम्बरको विकल्प है। ल, सिकाइ अनुभव र अभ्यासको सङ्गठन हो, करेक्ट रहेको छ। प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? प्राप्त गरेको अनुभवलाई, अभ्यास र अनुभवलाई, आन्तरिक क्षमता र प्राप्त अनुभवलाई, ज्ञानेन्द्रियलाई। संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? ल, प्रश्न नम्बर 23 को सही जवाब हुन्छ ग नम्बरको विकल्प आन्तरिक क्षमता र प्राप्त अनुभवलाई है, आन्तरिक क्षमता प्राप्त र अनुभवलाई। प्रश्न नम्बर 24, शिक्षक निर्देशिकाले देखाएका मध्ये कुनलाई बुझाउँदछ? पाठ्यपुस्तकको वैकल्पिक साधन, अध्यापन मार्गदर्शन, विद्यार्थीको स्व अध्ययन सामग्री, शिक्षकको तालिम सामग्री है। प्रश्न नम्बर 24, ओके, शिक्षक निर्देशिकाले अध्यापन मार्गदर्शन देखाउँदछ है सर म्याडमहरू। अध्यापन मार्गदर्शन, विद्यार्थीहरूले के कसरी पढाउने होइन, दैनिक पाठ्य योजनाहरू कसरी बनाउने, कति मिनट पढाउने, सबै कुराहरू त्यसमा उल्लेख गरेको हुन्छ। ओके, प्रश्न 25, पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग सिकाइको तादात्म्यता कायम गर्न कुन शिक्षण विधि बढी प्रभावकारी मानिन्छ? परियोजनामा आधारित सिकाइ, समस्या समाधानमा आधारित सिकाइ, समूह सिकाइ र घटना अध्ययन विधि। प्रश्न नम्बर 25।
ओके, प्रश्न नम्बर 25 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प परियोजनामा आधारित सिकाइ है, परियोजनामा आधारित सिकाइ रहेको छ। प्रश्न नम्बर 26, कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई के भनिन्छ है? कम्प्युटरमा हुने प्रोग्रामहरूको हार्डवेयर, सफ्टवेयर, हार्डवेयर र सफ्टवेयर कुनै पनि होइन भने प्रश्न नम्बर 26 को सही जवाब हुन्छ ख नम्बरको विकल्प है, सफ्टवेयर भन्ने गरिन्छ। कम्प्युटरमा भनिएको छ होइन, कम्प्युटरमा हुने प्रोग्रामहरूको एकीकृत रूपलाई सफ्टवेयर भन्ने गरिन्छ है। प्रश्न नम्बर 27, मध्ये साइबर अपराध अन्तर्गत कुन पर्दछ? तलका मध्ये कुन चाहिँ साइबर अपराध हो? Hacking, identity theft, software piracy, all of them भनेको अल अफ देम है, माथिको सबै साइबर अपराध अन्तर्गत पर्दछ है सर म्याडमहरू। प्रश्न नम्बर 28, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको काम कर्तव्य र अधिकारहरू कतिवटा उद्देश्य तोकिएको थियो है? ल, अधिकारहरूमा कतिवटा उद्देश्य तोकिएको थियो भनेको छ 3वटा, 4वटा, 5वटा र 6वटा। ल, प्रश्न नम्बर 28 को सही जवाब हुन्छ क नम्बरको विकल्प 3वटा, 3वटा चाहिँ उद्देश्यहरू तोकिएको छ। प्रश्न नम्बर 29, मध्ये विद्यालयले गर्न कुन प्रयोग गरिन्छ है? विद्यालयले गर्नको लागि है dashboard, view Excel, export Excel report है, विद्यालयमा एमिस अन्तर्गत पर्छ। सबभन्दा बढी हामीले प्रश्न नम्बर 29 को सही जवाब हुन्छ भ्यू एक्सेल है, ख नम्बरको विकल्प ठिक रहेको छ। ल, प्रश्न नम्बर 30, विद्यालय क्षेत्र विकास योजनाले सूचना तथा सञ्चार प्रविधि सम्बन्धी के कस्ता कार्यक्रम निर्धारण गरेको छ? सूचना तथा सञ्चार प्रविधि सिकाइ केन्द्र स्थापना, ई पुस्तकालय स्थापना तथा ई सिकाइ सामग्री निर्माण, अनलाइन अफलाइन तालिम सञ्चालन, माथिका सबै। विद्यालय क्षेत्र विकास योजनाले सूचना तथा सञ्चार प्रविधि सम्बन्धी के कस्ता कार्यक्रम निर्धारण गरेको छ भने माथिका सबै है सर म्याडमहरू, माथिका सबै कार्यक्रम विद्यालय क्षेत्र विकास योजनाले सञ्चालन गरेको छ। प्रश्न नम्बर 31, रेडियोलाई श्रोता भए झैँ टेलिभिजनलाई के हुन्छ हैन? दर्शक, श्रोता, ग्राहक, व्यापारी। ओके, प्रश्न नम्बर 31 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प दर्शक हुन्छ है। रेडियोलाई श्रोता भए झैँ टेलिभिजनलाई दर्शक है सर म्याडमहरू। प्रश्न नम्बर 32, तल दिए अनुसार खाली स्थानमा कुन चाहिँ विकल्प उपयुक्त हुन्छ रोज्नुहोस्। 9, 13, 22 रहेको छ र यहाँ खाली ठाउँ रहेको छ। खाली ठाउँमा के हुन्छ? क 40, ख 38, ग 44 र घ 39। ओके, प्रश्न नम्बर 32 को सही जवाब हुन्छ ख नम्बरको विकल्प 38 है, 38 हुन्छ। प्रश्न नम्बर 33 र लागौँ। 3 अपन हजारलाई दशमलवमा लैजाँदा कति हुन्छ भनेको छ? क 0.3, ख 0.03, ग 0.003 र घ 3। ल, 3लाई हजारले भाग गर्दाखेरि दशमलवमा लैजाँदाखेरि कति हुन्छ भनेको छ? प्रश्न नम्बर 33 को सही जवाब हुन्छ ग नम्बरको विकल्प है, 0.003 हुन्छ है सर म्याडमहरू, 0.003। प्रश्न नम्बर 34, 960 को कति प्रतिशत 360 हुन्छ? 960 को कति प्रतिशत 360 हुन्छ? 25.5%, ख 42%, ग 37.5% र घ 48.5%। ओके, प्रश्न नम्बर 34 को सही जवाब हुन्छ ग नम्बरको विकल्प 37.5% है। प्रश्न नम्बर 35, कुनै मानिसको 30 दिनको तलब रु 9000 पर्छ भने 40 दिनको तलब कति होला है? 30 दिनको तलब 9000 भने 40 दिनको तलब कति हुन्छ? एकदम सजिलो प्रश्न रहेको छ। ओके, प्रश्न नम्बर 35 को सही जवाब हुन्छ ख नम्बरको विकल्प 12,000 पर्छ है, 12,000। प्रश्न नम्बर 36, येलो प्लानेट उपनामले चिनिने ग्रह कुन हो? बृहस्पति, मङ्गल, शनि, अरुण। येलो प्लानेट उपनामले चिनिने ग्रह कुन हो? ओके, प्रश्न नम्बर 36 को सही जवाब हुन्छ येलो प्लानेट भनिएको छ सी नम्बरको विकल्प है, शनि ग्रहलाई चिनिन्छ है, येलो प्लानेट भनेर शनि ग्रह। प्रश्न नम्बर 36, महासागर र तिनीहरूको सरदर गहिराईका आधारमा जोडा मिलान गरी सही जोडा छनौट गर्नुहोस्। प्रशान्त महासागर रहेको छ, आन्ध्र महासागर, हिन्द महासागर, एकातिर गहिराई 4300 मिटर, 3900 मिटर, 3700 मिटर र 4400 मिटर है। ल, प्रश्न नम्बर 37 को उत्तर हेरौँ सर म्याडमहरू। बी नम्बरको विकल्प करेक्ट रहेको छ है। प्रशान्त महासागरको गहिराई 4300 मिटर रहेको छ, आन्ध्र महासागरको गहिराई 3700 मिटर भने हिन्द महासागरको गहिराई 3900 3900 मिटर रहेको छ है। प्रश्न नम्बर 38, क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो स्थानीय तह कुन हो है? नामखा गाउँपालिका, शीतगङ्गा नगरपालिका, घोराही उपमहानगरपालिका, डी पोखरा महानगरपालिका। यदि तपाईँहरू पनि साथीहरू हाम्रो रुपियाँ 100मा है, 100 रुपियाँ मात्र 33वटा सेट पढ्न चाहनुहुन्छ भने हामीसँग 33वटा सेटको पिडिएफ उपलब्ध छ। तपाईँहरू तल सो भइरहेको वाट्सएप नम्बर 9809192633मा सम्पर्क गर्नुहोला। हामी तपाईँहरूलाई 33 सेट उपलब्ध गराउनेछौँ। ओके, प्रश्न नम्बर 38को सही जवाब हुन्छ डी नम्बरको विकल्प है, पोखरा महानगरपालिका चाहिँ सबभन्दा ठुलो स्थानीय तह रहेको छ। प्रश्न नम्बर 39, अफ्रिका महादेशको पूर्वमा के पर्दछ? अफ्रिका महादेशको पूर्वमा लाल सागर, आन्ध्र महासागर, भूमध्य सागर, कुमेरू महासागर। प्रश्न नम्बर 39को सही जवाब हुन्छ ए नम्बरको विकल्प लाल सागर पर्दछ। प्रश्न नम्बर 40, नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? चुनढुङ्गा, बी तामा, सी जस्ता र डी फलाम। नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? ओके, ए नम्बरको विकल्प करेक्ट रहेको छ, चुनढुङ्गा है, चुनढुङ्गा सबभन्दा बढी प्रयोग भएको रहेको छ। वैदिक दर्शन अनुसार बुद्धलाई कुन भगवानको अवतार मानिन्छ? ब्रह्मा, विष्णु, महेश्वर र कृष्ण। वैदिक दर्शन अनुसार बुद्धलाई कुन भगवानको अवतार मान्ने गरिन्छ भने विष्णु, भगवान विष्णुको अवतार मान्ने गरिन्छ। प्रश्न नम्बर 42, नेपाल र तिब्बत बीच केरुङ कहिले भयो है? केरुङ सम्झौता कहिले भएको भनिरहेको छ। प्रश्न नम्बर 42को सही जवाब हुन्छ विक्रम सम्वत 1846 सालमा भएको थियो। प्रश्न नम्बर 43, नेपालले विदेशी राष्ट्रहरू तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट लिँदै आएको ऋण सहायताको प्रकृति कस्तो छ? द्विपक्षीय ऋण बढी र बहुपक्षीय ऋण घटी, द्विपक्षीय ऋण घटी र बहुपक्षीय ऋण बढी, द्विपक्षीय ऋण र बहुपक्षीय ऋण बराबर, द्विपक्षीय ऋणको दुई गुणा बहुपक्षीय ऋण भनिएको छ। प्रश्न नम्बर 43को सही जवाब हुन्छ ए नम्बरको विकल्प है, द्विपक्षीय ऋण बढी र बहुपक्षीय ऋण चाहिँ घटीमा लिँदै आइरहेको छ। प्रश्न नम्बर 44, ल प्रश्न नम्बर 44 अलि मैले सानो सानो गरेँ है। ओके, समूह 1 र समूह 2 जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। थामे जलविद्युत आयोजना, चिलिमे जलविद्युत आयोजना, पुवा खोला जलविद्युत आयोजना, खिम्ती खोला जलविद्युत आयोजना। एकातिर 22,100 किलोवाट, 600 किलोवाट, 60,000 किलोवाट र 6,200 किलोवाट रहेको छ। ल जोडा मिलाउनु सबै सर म्याडमहरू। प्रश्न नम्बर 44को सही उत्तर के हुन्छ? ओके, बी नम्बरको विकल्प करेक्ट रहेको छ है सर म्याडमहरू, बी नम्बरको विकल्प करेक्ट रहेको छ। भिडियोलाई स्क्रिनसट गरेर तपाईँहरू हेर्नुहोला, कापीमा सार्नुहोला। प्रश्न नम्बर 45, प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक को हुन्? Galileo, Charles Darwin, Michael Faraday, Isaac Newton है, सर आइज्याक न्युटन। प्राणीहरूको विकासवादी सिद्धान्तका प्रतिपादक। प्रश्न नम्बर 45को सही जवाब बी नम्बरको विकल्प चार्ल्स डार्विन है सर म्याडमहरू, चार्ल्स डार्विन। प्रश्न नम्बर 46, CITES साइट्सको पुरा रूप के हो? साइट्सको पुरा रूप के हो सोधिएको छ। बी नम्बरको विकल्प सही रहेको छ, conventions on international trade and endangered species of wild fauna and flora है, वाइल्ड फाउना एन्ड फ्लोरा। प्रश्न नम्बर 47, नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको हो? नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको हो भने सन् 1955 अगस्त 1 मा चाहिँ सम्पन्न भएको। प्रश्न नम्बर 48, कुन अन्तर्राष्ट्रिय सङ्गठनलाई विश्व नगरसभा भनेर पनि चिनिन्छ है? WTO, World Bank, League of Nations, UNO। ल प्रश्न नम्बर 48को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू यस प्रश्नको सही जवाब तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यो प्रश्न चाहिँ तपाईँहरूको लागि रहेको छ। प्रश्न नम्बर 49, 2079 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो? 2079 सालको विवेक ओझालाई प्रदान गरिएको है सर म्याडमहरू। ल आजको यो सेटको अन्तिम प्रश्न, प्रश्न हामी 50मा आइपुगेको छौँ। अर्जेन्टिनाले विश्व स्वास्थ्य सङ्गठन WHO बाट कहिले औपचारिक रूपमा आफ्नो सदस्यता फिर्ता लिएको हो भने प्रश्न 50को सही जवाब डी नम्बरको 2026 मार्च 27। यो समसामयिक विषय रहेको छ। सबै सर म्याडमहरू तपाईँहरूलाई 33वटा सेटको होइन हाम्रो पिडिएफ चाहिएको छ भने तपाईँहरू हाम्रो मोबाइल नम्बर रहेको छ 9809192633मा सम्पर्क गर्नुहोला। तपाईँहरूले मात्र 100 रुपियाँमा 33वटा सेटहरू, यस्तै सेटहरू फिडब्याक सहितका सेटहरू तपाईँहरू पाउन सक्नुहुन्छ है। ल